हामीहरू अहिले पुलिस चौकीमा थियौँ अनि एकछिन रोटी पाक्दैछ। आमा के गर्दै हुनुहुन्छ यता?
खाना दिन्छन् भनेर हेरेको।
हामी खाना पाइन्छ कि भनेर। अब हामीहरू सेकुवा खान्छौँ, रानीपुरको बेस्ट सेकुवा।
यो हृदयको भित्र कुनामा छोराछोरी राखिराख्न पाम, यस्तो खुसी लाग्छ कि यो खुसीले सीमा नै नाघेको छ।
खान्छौँ कति भुटुवा हो यो, मस्त। यता बिरयानी छ। हेर्नुहोस्, गुलरियाको जिल्ला कार्यालयमा यस्तो खालको चुकुल छ, काठको चुकुल, बेहाल छ जिन्दगी। नमस्ते साथीहरू, आज चाहिँ हामी गुलरियामा छौँ। गुलरियाबाट मर्निङ टाइममा हामीहरू हिँड्दैछौँ दुबोमा।
कटहर मन पर्छ लास्टै। लास्टै
दुबोमा हिँड्यो भने फाइदा गर्छ अरे, पैतालाहरू हप्तिने हुँदैन।
हुन्छ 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 हुन्छ।
दुबोमा हिँड्यो भने के के फाइदाहरू हुन्छन्?
यो
त्यही दुबई हेर न कति फाइदा देख्छ।
खुट्टा पोल्दैन अरे, खुट्टा पोल्ने मान्छेको खुट्टा पोल्दैन अरे। अनि अब मलाई थाहा भएको चाहिँ त्यति हो, प्रेसरलाई
प्रेसर अनि जस्तै अब शरीरको फाइदाको लागि त अरे कति चिज भनेको छ, कति चिज भनेको छ। त्यही भएर दुबोमा हिँड्नु बिहान बिहान धेरै फाइदा छ।
त्यही त नि,
फाइदा छ।
त्यही भएर हिँडेको।
रमाइलो हुँदो रहेछ, शीतल यस्तो आनन्द,
एकदम रमाइलो हजुरआमाको त आनन्द, हजुरआमाकोमा त निन्द्रा पनि मस्त लाग्यो, शीतल राति जाडो जस्तो भयो।
सब
अनि उठ्यो बिहान, हातमुख धोइयो, हजुरआमाले पूजापाठ गर्नुभयो, अनि हामीलाई टिका लगाइदिनु भयो, अनि टिका लगाइदिनु भयो यहाँ र यहाँ, अनि प्रसादी दिनुभयो, अनि जल दिनुभयो, खायौँ।
मस्तले सुत्यौँ। अब चाहिँ हामीहरू खानासाना खाएर गुलरियाको बजार जान्छौँ। बजार गएर खायौँ, एकछिनपछि खानासाना खान्छौँ,
अनि हामीलाई यहाँ हिँड्न भन्नुभयो, दुबोमा हिँड्न एकछिन भन्नुभयो, फ्रेस भइन्छ भन्नुभयो। त्यही भएर हामी हिँड्दैछौँ। अब एकछिनमा खाना खाएर अनि हामी फेरि
जान्छौँ बजार।
उता कार्यालयतिर जान्छौँ।
मेरो काम अझै बाँकी छ, मेरो पासपोर्टको रिन्यू गर्ने काम बाँकी छ। अब त्यसपछि हामी फेरि घरतिर फर्किन्छौँ, हैन? नास्ता खाँदैछौँ। अब नास्ता खाएपछि एकछिनपछि खान्छौँ। तिमी पहिल्यैदेखि यो ट्यालेन्ट मान्छे हो कि अहिले भर्खर सिकेको?
यो सेकेन्ड टाइम हो मेरो। योभन्दा अगाडि मैले अस्ति एक दिन सुर्खेत गएको थिएँ घर, त्यसपछि
यसका लागि कसरी तेल लगाउनै पर्ने अवस्था हो?
तेल नलगाएर सकिन्न हुन्न यो।
हातमा चोप लाग्छ, कपडा पनि चोप लाग्न सक्छ है, नयाँ कपडा अलिक ख्याल गर्नुहोस्।
हात काट्ला नि फेरि। सेलरोटीको टुक्रा किन फालिदिनु फेरि? तताउनु कुलो खान्छ होला।
यो खाना चाहिँ मिठो, बनाउन अलि झन्झटिलोपन,
बनाउनु साह्रै हो के?
काटेर केमा हालौँ हजुरआमा?
ए हो त।
तर यसले एकदम गर्मी पनि बनाउँछ फेरि। एकचोटि खाएको कटहरले।
गर्मी त धेरै बनाउँछ।
हामी कटहरको तरकारी खान्छौँ।
ल अब ढुक्क हुने, छोरा खान्छ छोरा।
लगाना
लगाउनु।
हामीहरू बिहानको खाना खाएर अब एकछिनपछि पासपोर्ट बनाउन जान्छौँ। खाना खाँदैछौँ।
होइन होला।
त्यही हो कि सानो टिका
त्यसै अहिले अघि नै हालेको थिएँ, मेरो पाकेटमा झ्याउ हुन्छ भनेर हालेको थिएँ कि।
कति बेला?
हामीहरू फाइनल्ली टिकटक बनाएर अनि बनाउँदैछौँ हजुरआमासँग।
म हजुरआमा, ठ्याक्कै हजुरआमा।
हजुरआमा जस्तो देखिनुहुन्न होइन? कमेन्ट गर्नु होला, अन्टी जस्तो देखिनुहुन्छ
यी यहाँ कति यहाँ रमाइलो भएछ नातिसित नातिनीसित।
आमासँग। ढोकेर आमै। अब हामी टिकटक बनाउँछौँ अनि त्यसपछि पासपोर्ट बनाउन हिँड्छौँ। अब चाहिँ हामीहरू हिँड्छौँ। केही भन्न चाहनुहुन्छ?
मैले ए मेरा नाति नातिना यस्तै सधैँभरि भेट भइरहून्, यस्तै रमाइलो भइरहोस्, तिमीहरूको सुख एकदम सुख शान्ति देख्न पाइयोस्, यो दाम्पत्य जीवन सदा पर्याएको जोडी जस्तै देख्न पाइयोस्, त्यही नै छ मलाई चाहना।
मलाई पनि सधैँ भेट भइराख्न पाऊँ, सधैँ यसै गरी माया साटासाट गर्न पाऊँ।
साटासाट गर्न पाऊँ, यो हृदयको भित्र कुनामा छोराछोरी राखिराख्न पाऊँ, यस्तो खुसी लाग्छ कि यो खुसीले सीमा नै नाघेको छ।
यस्तै अब तिमी के भन्न सक्छौ?
म त कति खुसी कति खुसी हजुरआमालाई भेटेरै, मलाई सुरुमै भेट्ने बेलै मलाई एकदम राम्रो लाग्थ्यो। अब भेट्यो यति र यति मजाले बस्यो
यो यति प्यारो नातिनी बुहारी, कान्छी नातिनी बुहारी, कति माया पाछु।
बस्यो मजाले।
ल यस्तै
अब हामी
अब
खुसी फेरि फेरि पनि आओस्, यो माया कहिल्यै नटुटोस्,
आउँछ हजुरआमा, टुट्दैन कहिले, घट्दा पनि घट्दैन, कहिल्यै घट्दैन।
नघटोस्। अनि ठिक छ, एकदम एकदम खुसी लाग्छ मलाई।
अब आयौँ, फेरि फेरि आउनुभयो भने फेरि फेरि आउँछौँ। अब एक्लै मौका परे म आम्ला, मौका परे नत्र भने आफू आउनुभयो भने आइहाल्छौँ फेरि पनि।
आउनु पर्यो नि। ल
ल ल हुन्छ,
भेट।
मुटुमा ढुङ्गो राखी हाँस्नु परेछ।
ल ल ल ल हामीहरू अब हिँड्छौँ।
अब हामी हिँड्छौँ हजुरआमा, बस्नु
ल
ल ल ल ल एकदम एकदम ल
होला। अब हजुरआमा पनि आइहाल्नुहुन्छ त साँझ
हजुर।
खाना खाएर आएको निन्दाले ट्याप ट्याप लागेको छ।
अब हामी पासपोर्ट बनाउँछौँ अनि त्यसपछि घरतिर जान्छौँ।
अनि घरतिर
पासपोर्ट बन्ने काम हुँदा फर्म भर्ने काम भइरहेछ।
रहेछ। भोक पनि लागेको मलाई अहिले यति छिटै भात खाने बित्तिकै।
अब बिरयानी खान मन लाग्यो होला, ठिक छ।
किन
फाइनली काम सकियो, अब हामीहरू चाहिँ जाँदैछौँ घरतिर। हेर्नुहोस् गुलरियाको जिल्ला कार्यालयमा यस्तो खालको चुक्कुल छ, काठको चुक्कुल, बेहाल छ जिन्दगी। घाम बढेको अवस्था छ, कोही मान्छे मान्छे चिनिने अवस्था छैन, अनुहार ढाकेर
मलाई किडन्याप गर्न आयो भन्ला नि फेरि।
कसले किडन्याप गर्ने जस्तै देखि।
मलाई किडन्याप गरेर चोर मान्छे हो, चोर मान्छे
अब हामी जाँदैछौँ जिल्ला प्रशासन कार्यालय, धन्यवाद छ मेरो काम हुनेलाई।
प्रदान गर्नुभयो।
तर टोयलेटको अवस्था चाहिँ लास्टै गम्भीर हो, यस्तो तरिकाले भएन।
यो चाहिँ गुलरिया बजार। हामी चाहिँ जिल्ला प्रशासन कार्यालयबाट फर्केर अब घर जाँदैछौँ।
बजारबाट अब
यो गुलरिया बजार।
फाइनल्ली हामी भुरीगाउँ आइपुग्यौँ। अब चाहिँ हामी बिरयानी खाने ठाउँमा बिरयानी अर्डर गरेर बसेछौँ होइन। बिरयानी त के खाने? बिरयानी र भुटुवा। फाइनली नास्ता आइसक्यो, हामी नास्ता खान्छौँ। अनि त्यसपछि फेरि भुटुवा सेकुवा खान जान्छौँ होइन। खानु मजा आइरहेको। फाइनली हामीहरू खाएर अब जाँदैछौँ भुरीगाउँबाट। फाइनली हामीहरू रानीपुर आइपुग्यौँ। रानीपुरमा हामीले सेकुवा अर्डर गरेको छौँ अनि सेकुवा खान्छौँ। अब यसपछि पहिला हामीले भुरीगाउँ गएर भुरीगाउँमा हामीले के खायौँ अरे?
बिरयानी र
बिरयानी र हाफ थोरै थोरै खाइयो। अब चाहिँ यहाँ सेकुवा फेमस सेकुवा हो यो रानीपुरको। कसैले अब यहाँ आएर खानुभएको छ भने अब यहाँको स्वाद थाहा पाउन सक्नुहुन्छ कस्तो हुन्छ मिठो भनेर। यो ठाउँमा आउनु होला, मिठो मान्ने मान्छेहरूले तपाईँहरू स्वादमा भुल्नुहुन्छ, दङ्ग पर्नुहुन्छ, यहाँको स्वादै बेस्ट छ। खाएर गऱ्यौँ
मैले चाहिँ गिलासमा खाएर मलाई अर्कै लागेको थियो कि
रक्सी खाए जस्तो हुन्छ नि होइन, कि अरू जुठो भनेर, जुठो भनेर।
होइन कि
भिआइपी ग्राहकका लागि यहाँ कुलरको पनि व्यवस्था रहेछ। अब हामीहरू सेकुवा खान्छौँ, रानीपुरको बेस्ट सेकुवा। यो चटनीले गर्दा बेस्ट बनाउनु यो चटनी मजा आइरहेछ, मजा। यिनीहरूले खाएर हामीहरू अब घरतिर जाँदैछौँ। ए घर आइपुग्यौँ हामीहरू। आमा आउनु छ यहाँ।
ल ल सीता लामा।
अब शीतलामा बस्छौँ, पानी खान्छौँ, चिसो चिसो पानी। लास्टै घाम भयो। फाइनल्ली भेटियो गए साथीसँग। मैले यसरी
दुर्गमको ठाउँमा पनि धेरै दुर्गम भइसकेको छ म त।
ज्यान खतरा बनाएको त अनि।
बिस्तारै लैजाऊ चिलो खाना। फाइनल्ली हामी भेट भइसकेका छौँ, दोस्तीहरूको भेट भइसकेको छ होइन।
उता क्यामेराबाट हो।
क्यामेरामा
नजिकको अब यहाँ जाँदैछौँ।
नजिकको सब्जी मन्डी। आज चाहिँ हाट बजार लागेको हुन्छ, अनि केही एकछिन सपिङ गर्छौँ होइन। हाम्रो मन्दिर उता छ, यहाँ यसरी हटिया लाग्छ। हामीहरू चाहिँ हटिया बजार आइसक्यौँ।
अस्ति
बजार घुमेर अब हामी फर्किँदैछौँ होइन।
ड्राइभर फलानुभन्दा
ड्राइभर हाम्रो अमर जी हुनुहुन्छ यहाँ। यो चाहिँ मन्दिर। अब हाम्रो एक केसको लागि हामी पुलिस चौकी जाँदैछौँ। ए मन्दिर, हामी पुलिस चौकी आइपुगेका छौँ। केसको घरमा चोरी भएको थियो, अनि पुलिसलाई यो विवरण यो मान्छेले लग्यो कि भनेर शङ्का मानेको व्यक्तिको नाम भनेर आयो। हेलो, के पाक्दैछ? म आइसके।
रोटी रोटी
हेलो, के पाक्दैछ? म आइसके।
रोटी रोटी।
रोटी पाक्दैछ। आमा के गर्दै हुनुहुन्छ यता?
खाना दिन्छन् भनेर हेरेको।
हामी खाना पाइन्छ कि भनेर हेरेको
हामी खाना हेर्ने, खोइ बनाउने,
रिसाउनु त भएको छैन नि।
किन रिसाउने हो र?
के काम छ र त्यही त नि।
मम्मीको फोन आयो, उठाउँछु।
अनि के उता गइहाल्यो बाबु?
उता कुरा गरेर खान पुलिसमा
त्यहीँ छ। अरे त्यसलाई भोक लाग्यो हुन, केही खानु लाग्छ।
बोलाएको थिएँ, उता नै म गइहाल्छु भने।
अब बोलाएर बिचरा हुन त
अझै त्यहाँ डिस्कस भइरहेको कि त्यहाँ कुरा भइरहेको थियो, कोले लगेछ के। हामी अब खाना खान्छौँ।